स्वस्थ छ भने आँखा तेजिलो चम्किलो अलिकति चलाक त्यस्तो खालको देखिन्छ भने अब बिरामी छ भने लोसे चलाउँदा पनि नचल्ने त्यस्तो खालको हुन्छ।
लोकल खसी 660 देखि 690 रुपियाँसम्म बिक्री भइरहेको छ। यस्तै गरी बोकाको मूल्य 650 देखि 690 सम्म र च्याङ्ग्राको मूल्य 1300 रहेको छ।
अब अस्तिको पानीले खतम बनाइहाल्यो होइन। अब अहिलेको दसैँ जति राम्रो भयो भने खल्लै होला।
हरियो रङ लगाएको खसी बोकाहरू स्वस्थ छ भन्ने बुझाउँछ र अस्वस्थ खान लायक छैन भने बिरामी छ भने त्यस्तोमा हामीले रातो चाहिँ प्रयोग गर्छौँ, रातो रङ प्रयोग गर्छौँ।
दर्शकबिन, नेपालीहरूको महान चाड विजयादशमी सुरु भएसँगै खसी बोकाको खरिद बिक्री पनि सुरु भएको छ। पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसी बोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण समेत गरिरहेको छ। टुकुचामा खसी बोका स्वास्थ्य परीक्षण गरिरहेका एकजना पशु चिकित्सकले हामीलाई स्वस्थ खसी बोका बिक्री भइरहेको, बिरामी बेच्न नदिइने बताएका छन्। स्वस्थ खसी बोकाको सिङमा हरियो र बिरामीलाई रातो रङ लगाएर बिरामी खसी बोकालाई तत्कालका लागि बिक्रीमा रोक लगाइएको पनि बताइएको छ। सिन्धुपाल्चोकबाट ल्याउनु भयो 15-20 वटा खसी।
हजुर,
अब के भन्न चाहनुहुन्छ, अहिले खसीको कस्तो छ व्यापार, कस्तो छ गाउँघरतिर, कस्तो छ काठमाडौँमा, कस्तो
महँगो छ, बजारमा सस्तो छ।
गाउँघरतिर महँगो छ,
महँगो छ, बजारमा चाहिँ सस्तो छ अहिले।
के भन्न चाहनुहुन्छ अब यो दसैँको उपलक्ष्यमा जो जो खरिदकर्ता हुनुहुन्छ, बिक्रीकर्ता लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त ठिक छ, अब सस्तो भए पनि राम्रो दसैँ मानौँ न। अब यस्तै दुःख सुख गरी के गर्नु सर होइन। अब अस्तिको पानीले खतम बनाइहाल्यो होइन। अब अहिलेको दसैँ जति राम्रो भयो भने खल्लै होला जनताहरूलाई होइन। ठिकै छ, अब घाटा नाफा भने त्यही ठाउँ छ, व्यापार गर्ने काम हो हाम्रो, गरिरहन्छ अहिले।
दर्शकबिन, यति बेला हामी काठमाडौँको भृकुटी मण्डप स्थित खसी बजारमा आएका छौँ। दसैँको चहल पहल सुरु भएसँगै यति बेला खसी बोका च्याङ्ग्राको बिक्री यति बेला खरिद बिक्री निकै बढेको अवस्था छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। तराईको खसीको मूल्य आज 720 देखि 755 सम्म छ भने लोकल खसी 660 देखि 690 रुपियाँसम्म, 90 रुपियाँसम्म बिक्री भइरहेको छ। यस्तै गरी बोकाको मूल्य 650 देखि 690 सम्म र च्याङ्ग्राको मूल्य 1300 रहेको छ। चहल पहल निकै बढेको अवस्था छ। हामी तपाईँलाई दृश्य देखाउन चाहन्छौँ कतिको चहल पहल बढेको छ, कतिको रौनक छ दसैँको, त्यो विषयमा हामी यहाँ खरिद गर्न आउनुभएका र बिक्री गरिरहेका महानुभावहरूसँग केही प्रतिक्रिया पनि लिनेछौँ। खसी ठुल्ठुला खसीहरू देखिन्छन्, सानादेखि ठुला खसीहरू देखिन्छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। चहल पहल निकै बढेको अवस्था छ। हामी तपाईँलाई नागरिक पत्र मार्फत प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ र निकै चहल पहल बढेको अवस्था छ। खसी बोका खरिद बिक्रीको लागि यति बेला लाइन नै लागेको छ। चहल पहल निकै बढेको अवस्था छ। दसैँमा यो पटक लकडाउन कोरोना नभएका कारण पनि अहिलेको अवस्थामा निकै रोचकतापूर्वक अहिले यहाँ खसी बिक्री भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ खसीको वेट जोख्ने कार्य भइरहेको छ दर्शकबिन। र हामी अनुगमनकर्तासँग पनि अलिकति प्रतिक्रिया लिँदैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो सबैलाई नमस्कार। मेरो नाम कैलाश थापा, म पशु स्वास्थ्य प्राविधिक। हामी पशु सेवा विभागबाट यो 2081 सालको महान चाड बडा दशैँको उपलक्ष्यमा खसी बोकाहरू अनुगमनको सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। अब हामीहरूले विशेष गरेर यहाँ स्वस्थ र अस्वस्थ पशुहरू र उपभोक्ताहरूले चाहिँ नि अस्वस्थ खसी बोकाहरू नपरोस्, उनीहरूलाई राम्रो स्वस्थ खसी बोकाहरू चाहिँ पाओस् भन्ने हिसाबले र अस्वस्थ पशुहरू अस्वस्थ चाहिँ खसी बोकाहरू बिक्री वितरण गर्न नपाओस् भन्ने हिसाबले यो स्वास्थ्य परीक्षण गर्नलाई अनुगमनको लागि हामी यहाँ खटेका छौँ।
के कति अहिलेसम्म परीक्षण गर्नुभयो र कस्तो पाउनुभयो, अवस्था कस्तो छ अहिले खसी बोकाहरू?
खसी बोकाहरूको अवस्था चाहिँ राम्रो छ, अवस्थाहरू एकदम स्वस्थ खालको चाहिँ खसी बोकाहरू पाइएको छ यहाँ, त्यस्तो नराम्रो खालको त्यस्तो चाहिँ भेटिया छैन।
यो जुन खसी बोकाहरूको सिङमा हरियो रङ लगाएको छ, यसको अर्थ के हो सर? कसरी चिन्नुपर्छ यो खरिद गर्ने मान्छेहरूले, के बुझ्ने यो हरियो रङबाट?
खरिद गर्ने मान्छेहरूले के चिन्नुपर्छ भन्दाखेरि यसबाट हरियो रङ लगाएको खसी बोकाहरू स्वस्थ छ भन्ने बुझाउँछ र अस्वस्थ खान लायक छैन भने, बिरामी छ भने त्यस्तोमा हामीले रातो चाहिँ प्रयोग गर्छौँ, रातो रङ प्रयोग गर्छौँ। रातो रङ प्रयोग गरेको छ भने त्यसलाई अस्वस्थ चाहिँ भनिन्छ र हरियो रङ लगाएकोलाई स्वस्थ भन्ने चाहिँ बुझिन्छ।
अब तपाईँले यो परीक्षण गरिराख्दा के के क्राइटेरिया हुन्छ, के के आधारमा परीक्षण गर्नुहुन्छ खसी बोकाको?
अब हामीले हेर्दाखेरि नर्मली हेर्दाखेरि आँखा हेर्छौँ, नाक हेर्छौँ, त्यसको पेटहरू हेर्छौँ, अब पखालाहरू छ कि छैन त्यो हेर्छौँ। अब हेर्दाखेरि नै स्वस्थ र अस्वस्थ ट्याक्कै चिनिन्छ। अब स्वस्थ छ भने आँखा तेजिलो, चम्किलो, अलिकति चलाक त्यस्तो खालको देखिन्छ भने, अब बिरामी छ भने लोसे, चलाउँदा पनि नचल्ने त्यस्तो खालको हुन्छ। हेर्दाखेरि
यदि बिरामी छ भने त्यसलाई तपाईँ फिर्ता गर्नुहोस् भनेर फिर्ता पठाउनुहुन्छ।
अलग राख्न लगाउँछौँ त्यसलाई, बिरामी छ भने त्यसलाई अलग राख्न लगाउँछौँ, छुट्याउँछौँ हामी। अनि त्यो नर्मल भयो भने मात्रै चाहिँ बिक्री वितरण गर्न पाइन्छ।
अन्त्यमा अब यो दशैं महान चाड छ नेपालीहरूको, के भन्न चाहनुहुन्छ खरिद बिक्रीकर्ताहरू र सम्पूर्ण नेपालीहरूलाई, के छ तपाईँको सन्देश?
मेरो सन्देश अब 2081 सालको महान चाड बडा दशैँको उपलक्ष्यमा सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले राम्रोसँग चाहिँ दशैँ मनाऊँ र सबैले स्वस्थ मासु चाहिँ उपभोग गरौँ, अस्वस्थ मासु उपभोग नगरौँ। अब बिक्रीकर्ताहरूले पनि त्यसलाई चाहिँ ध्यान दिनुपऱ्यो, आफ्नो फाइदा मात्रै हेर्न भएन, अब सम्पूर्ण ग्राहकको सुविधाहरूलाई पनि ध्यानमा राख्नु पर्यो।
अङ्कल किनियो खसी?
किनियो
कतिमा किन्नुभयो?
670 केजीको हिसाबले
ए कस्तो छ माहौल दशैंको? आफ्नै लागि हो कि?
आफ्नै लागि हो, घरको लागि।
यो सिङमा हरियो लगाएको रहेछ, यसको अर्थ के रहेछ अङ्कल?
यो त मैले सोधेन है,
यो स्वास्थ्य परीक्षण गरे हुनसक्छ, स्वस्थ खसी हो भन्ने हुनसक्छ। के छ, कस्तो छ माहौल अहिले दशैंको माहौल कस्तो?
के हुन्थ्यो अब ठिकै छ भनौँ, आफ्नै लागि।
आफ्नै लागि हो? कति किलोको किन्नुभयो?
1 केजीको
जम्मा कति किलोको खसी किन्नुभयो?
यो
वेट
वाइट कति हो यो भन्नाले 32 हो कि कति हो? 32। हजुर।
सर, कति किलोसम्मको हाइएस्ट अहिलेसम्म आएको छ सर? हाइएस्ट कति किलोसम्मको आएको छ सर अहिलेसम्म?
अहिले 90 किलोसम्म आएको छ।
90 किलोसम्मको खसी यहाँ आएको जानकारी प्राप्त भएको छ दर्शकबिन। 100 सानादेखि 90 किलोसम्मका खसी यहाँ अहिले तौल्ने कार्य भइरहेको छ। दर्शकबिन, नेपालीहरूको महान चाड विजया दशमी सुरु भएसँगै खसी बोकाको खरिद बिक्री पनि सुरु भएको छ। पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसी बोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण समेत गरिरहेको छ। टुकुचामा खसी बोका स्वास्थ्य परीक्षण गरिरहेका एकजना पशु चिकित्सकले हामीलाई स्वस्थ खसी बोका बिक्री भइरहेको, बिरामी बेच्न नदिइने बताएका छन्।